नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानलमा पी स्टक्सको नयाँ भिडियोमा। दर्शकबिन, आजको यस नयाँ भिडियोमा हामी तपाईहरुलाई रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारीहरू दिनेछौँ, जसमा चाहिँ यस कम्पनीको वित्तीय अवस्था, क्यापिटल स्ट्रक्चर र ओपनिङ रेन्ज सम्बन्धी सम्पूर्ण जानकारी समेटिनेछ र साथमा तपाईले यस कम्पनीको आइपिओ आवेदन दिनु अगाडि जान्नुपर्ने सम्पूर्ण कुरा चाहिँ यस भिडियोमा समेटिएको छ। त्यसैले यो भिडियोलाई अन्तिम समय र साथ दिनुहोला र मन पर्यो भने चाहिँ लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोस्। सो दर्शकबिन, भिडियो सुरु गरौँ। दर्शकबिन, भिडियोको सुरुवातमा चाहिँ रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको बारेमा संक्षिप्तमा चर्चा गरौँ र यो कम्पनी चाहिँ नेपालको सबैभन्दा ठूलो टेक्सटाइल म्यानुफ्याक्चरिङ कम्पनी रहेको छ, जसले चाहिँ नेपालमै हाइटेक यान र सिविङ थ्रेडहरू उत्पादन गर्ने गरेको छ र उक्त उत्पादित धागो अथवा धागोजन्य पदार्थहरू नेपालमा मात्र नभएर विश्वका दर्जनभन्दा बढी देशहरूमा चाहिँ निर्यात पनि हुने गरेको छ र उक्त निर्यात चाहिँ नेपालको वार्षिक कुल निर्यातको करिब 4.61% हुन आउँछ र यस कम्पनीले वर्षको कमाई मध्ये करिब 75% रेभेन्यू चाहिँ नेपालबाट भन्दा पनि विदेशबाट अथवा निर्यात गरेर चाहिँ आर्जन गरेको छ, जुन चाहिँ नेपालको लागि एउटा आइडियल केस पनि रहेको छ। र दर्शकबिन, यो कम्पनी चाहिँ गोलियन ग्रुप र एमएस ग्रुपको जोइन्ट भेन्चरमा इस्टाब्लिस भएको कम्पनी हो, जसले चाहिँ इटरीको खनारमा चाहिँ सुनसरीको खनारमा अथवा दुवबीमा चाहिँ दुईवटा फ्याक्ट्री सेटअप गरेको छ र त्यहाँ चाहिँ वर्षमा यस कम्पनीले 48,000 मेट्रिक टनभन्दा बढी धागोजन्य पदार्थहरू चाहिँ उत्पादन गर्ने गरेको छ र उक्त फ्याक्ट्रीहरूमा अहिले यस कम्पनीले करिब 4,000 भन्दा बढी कामदारहरू चाहिँ इम्प्लोय पनि गरेको छ, जुन चाहिँ नेपालको लागि निकै नै राम्रो पनि रहेको छ अथवा सुखद पनि रहेको छ। अब पनि चर्चा गरौँ यस कम्पनीको क्यापिटल स्ट्रक्चर सम्बन्धी। र दर्शकबिन, यस कम्पनीको कुल अथोराइज क्यापिटल 260 करोडको रहेको छ भने हाल यस कम्पनीको जारी पुँजी चाहिँ जम्मा 190 करोडको मात्र रहेको छ, जसमा यस कम्पनीको प्रोमोटर सेयर होल्डिङ चाहिँ करिब 170.73 करोड बराबरको रहेको छ, जुन चाहिँ कुल जारी पुँजीको 89.86% हुन आउँछ। र बाँकी रहेको सेयरमध्ये क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरहरूको सेयर चाहिँ करिब 7.70 करोडको हाराहारीमा रहेको छ, जुन चाहिँ कुल जारी पुँजीको 4.05% हुन आउँछ। र बाँकी रहेको पब्लिक सेयर होल्डिङ चाहिँ यस कम्पनीमा 11.55 करोड बराबरको रहनेछ, जुन चाहिँ यस कम्पनीका कर्मचारी, सामूहिक लगानी कोष तथा सर्वसाधारणहरूको चाहिँ होल्डिङ रहनेछ, जुन चाहिँ कुल जारी पुँजीको 6.09% हुनेछ र यो चाहिँ आइपिओ पश्चात पेड अप चाहिँ हुनेछ। र दर्शकबिन, यस कम्पनीको हालको कुल चुक्ता पुँजी चाहिँ करिब 179.58 करोड पुगिसकेको छ, जसमा चाहिँ यस कम्पनीले प्रोमोटर्स तथा क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर र फरेन कोटामा सेयर बिक्री गरेर चाहिँ चुक्ता गरेको हो र बाँकी रहेको पुँजी चाहिँ यस कम्पनीले पब्लिकबाट उठाउनेछ। दर्शकबिन, अब नै लागो यस कम्पनीको आइपिओ निष्कासन सम्बन्धी जानकारीतर्फ। र यस कम्पनीले सर्वसाधारणका लागि 9,24,768 किता सेयरसहितको आइपिओ चाहिँ निष्कासन गर्ने भएको छ, जसको सेयर मूल्य प्रति किता 820.80 रुपियाँ चाहिँ तोकिएको छ र यो चाहिँ बुक बिल्डिङ मेथडबाट प्राइस चाहिँ तोकिएको हो। र यसअगाडि यस कम्पनीले क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरलाई प्रति किता 912 का दरले सेयर बिक्री गरिसकेको छ र यो प्राइस चाहिँ सर्वसाधारणको लागि डिस्काउन्टेड प्राइस रहेको छ। र यस कम्पनीले नेपाली सेयर मार्केटमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरमा सेयर कारोबार गर्नका लागि आइपिओ निष्कासन गर्न लागेको हो, जुन चाहिँ 2082 पुस 7 गतेबाट सर्वसाधारणको लागि बिक्री खुल्ला हुनेछ। र तपाईले यस कम्पनीको आइपिओमा 2082 पुस 11 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ र त्यो समय सीमाभित्र सम्पूर्ण सेयर बिक्री भएन भने यस कम्पनीको आइपिओ आवेदन मिति लम्ब्याएर 2082 पुस 21 गतेसम्म चाहिँ पुर्याउन सकिनेछ। तर पनि त्यसको सम्भावना चाहिँ निकै नै कम रहेको छ, किनकि यसअगाडि फरेन कोटाको आइपिओ पनि ओभर सब्सक्राइब भएको थियो र यो आइपिओ पनि ओभर सब्सक्राइब हुने चाहिँ सम्भावना रहेको छ। त्यसैले यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने यो 4 दिनभित्र चाहिँ तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिनुपर्ने हुन्छ। र यस कम्पनीको आइपिओ रेटिङ चाहिँ केयर रेटिङ नेपाल लिमिटेडको अनुसार ए- को रहेको छ, जुन चाहिँ लङ टर्म लोनको लागि रहेको छ, अर्थात् यस कम्पनीले चाहिँ समयमा नै लङ टर्म लोन भुक्तानी गर्न सक्छ र यस कम्पनीको वित्तीय अवस्था बलियो रहेको छ भन्ने चाहिँ सजेस्ट गर्दछ। र यस कम्पनीको आइपिओ इस्यु म्यानेजर भने ग्लोबल आइएम क्यापिटल लिमिटेड रहेको छ, जसले चाहिँ यस कम्पनीको आइपिओ निष्कासन गरिरहेको छ भने पछि बाँडफाँडको काम पनि यसै क्यापिटलले चाहिँ गर्नेछ। दर्शकबिन, अब नै लागो यस कम्पनीले आइपिओबाट उठेको पैसा केमा खर्च गर्छ त्यस सम्बन्धी जानकारीतर्फ। र यस कम्पनीले आइपिओबाट उठेको पैसा मध्ये करिब 116.40 करोडको चाहिँ मेसिनरीहरू खरिद गर्ने चाहिँ बताएको छ, जसले गर्दाखेरि यस कम्पनीको चाहिँ उत्पादन आगामी दिनमा चाहिँ झनै बढ्नेछ। र त्यसका लागि यस कम्पनीले ल्यान्ड तथा बिल्डिङहरू पनि एक्सपान्सन चाहिँ गर्ने बताएको छ, जसका लागि यस कम्पनीले 48.76 करोड चाहिँ खर्चिनेछ। सो ओभरअलमा यस कम्पनीले करिब 165.16 करोडको आइपिओ चाहिँ कम्प्लिटली चाहिँ खर्च गर्ने देखिन्छ।
दर्शकबिन, अब भने लागौं रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको हालको वित्तीय अवस्था सम्बन्धी जानकारीतर्फ र यस भिडियोमा चाहिँ हामी तपाईहरूलाई यस कम्पनीको 082-83 को प्रक्षेपित वित्तीय अवस्थाको पनि जानकारी चाहिँ दिनेछौँ। र दर्शकबिन, यस कम्पनीको हालको रिजर्भ अर्थात् जगेडा कोष चाहिँ करिब 563.67 करोडको हाराहारीमा रहेको छ र यो चाहिँ करिब 200 करोड भन्दा बढीले बढेर 082-83 को आर्थिक वर्षमा करिब 769.44 करोड पुग्ने चाहिँ अनुमान रहेको छ। र यस कम्पनीले 079-80 को आर्थिक वर्षमा करिब 99.13 करोड चाहिँ मुनाफा जेनेरेट गरेको थियो भने यो पनि केही बढेर 082-83 को आर्थिक वर्षमा करिब 117.45 करोडसम्म चाहिँ पुग्नेछ। र यस कम्पनीको हालको बुक भ्यालु चाहिँ प्रति किता 242.05 रहेको छ, जुन चाहिँ यस कम्पनीले नेपाल विद्युत प्राधिकरणलाई विवादास्पद तिर्नुपर्ने विद्युत महसुल पछि यस कम्पनीको बुक भ्यालु चाहिँ करिब 179.45 मात्रै हुन आउँछ, अर्थात् घट्ने देखिन्छ। भने 082-83 को आर्थिक वर्षसम्म यस कम्पनीको प्रोजेक्सन 259.15 चाहिँ रहेको थियो भने एनईएलाई तिर्नुपर्ने लाइबिलिटिज थपिएपछि चाहिँ करिब 219.49 मात्रै यस कम्पनीको चाहिँ बुक भ्यालु हुने देखिन्छ। र दर्शकबिन, यस कम्पनीको हालको इपिएस अर्थात् प्रतिशत आम्दानी करिब 54.34 चाहिँ देखाइएको छ, जबकि यो चाहिँ नेपाल विद्युत प्राधिकरणलाई तिर्नुपर्ने करिब 77 करोड पश्चात चाहिँ यस कम्पनीको मुनाफाबाट चाहिँ इपिएस करिब 2.08 मात्रै हुन आउँछ र यो पनि 082-83 को आर्थिक वर्षमा करिब 54.03 मात्रै इपिएस चाहिँ यस कम्पनीको हुने देखिन्छ। र यस कम्पनीको हालको कुल सम्पत्ति करिब 14.67 अर्बको हाराहारीमा रहेको छ भने यो पनि केही बढेर 082-83 को आर्थिक वर्षमा 21.07 अर्बसम्म चाहिँ पुग्ने देखिन्छ। सो ओभरअलमा यस कम्पनीको वित्तीय अवस्था चाहिँ बलियो रहेको छ, त्यसैले यस कम्पनीको आइपिओ पर्छ भने तपाईहरुको लागि पक्कै पनि फाइदाजनक चाहिँ साबित हुनेछ। दर्शकबिन, अब भने लागौं यस कम्पनीको आइपिओ सेयर सम्बन्धी थप जानकारीहरूतर्फ र सुरुवातमा चाहिँ ओपनिङ रेन्ज सम्बन्धी चर्चा गरौँ। यस कम्पनीले सेकेन्डरी मार्केटमा पहिलो सेयर कारोबारको लागि पाउने ओपनिङ प्राइस चाहिँ प्रति किता 242.05 देखि लिएर 726.15 को बीचमा चाहिँ हुनेछ र यसभन्दा घटी अथवा बढीमा चाहिँ यस कम्पनीको पहिलो सेयर कारोबार हुने छैन। यसरी हेर्दाखेरि यस कम्पनीको पहिलो सेयर कारोबार प्रति किता 726.15 रुपियाँकै दरले भए पनि सुरुवाती दिनमा अथवा कारोबारको पहिलो दिनमा चाहिँ यस कम्पनीको सेयरबाट सम्पूर्ण सेयर होल्डर घाटामा रहने देखिन्छन्, किनकि यस कम्पनीले पोजिटिभ सर्किट हाने पनि कारोबारको पहिलो दिन चाहिँ 800 रुपियाँ भन्दा कम नै यस कम्पनीको सेयर मूल्य हुनेछ, जबकि यस कम्पनीको आइपिओ सेयर मूल्य चाहिँ मिनिमम पनि 820.80 रुपियाँ चाहिँ रहेको छ। तर पनि यस कम्पनीको फन्डामेन्टल हामीले रिपोर्ट हेरेर चाहिँ एनालाइसिस गरेर चाहिँ प्रोजेक्ट गर्न सक्ने म्याक्सिमम सेयर प्राइस भने 2500 देखि लिएर 3500 प्लस रहेको छ, जुन चाहिँ तपाईँले यस कम्पनीको लागि रिस्क फ्री सेयर प्राइस चाहिँ मान्न सक्नुहुन्छ। सो यस कम्पनीको आइपिओ पर्छ भने तपाईँले यो प्राइस रेन्जभित्र बेच्दाखेरि चाहिँ ज्यादा मुनाफा हुने देखिन्छ। र दर्शकबिन, यस कम्पनीको फाइनेन्सियल स्ट्याटसहरू पनि अहिलेसम्म राम्रै देखिन्छ, त्यसैले गर्दाखेरि आगामी दिनमा यस कम्पनीले तपाईहरुको लागि आकर्षक डिभिडेन्डहरू पनि अफर गर्न सक्नेछ, किनकि यस कम्पनीले आइपिओबाट उठेको पैसाले चाहिँ बिजनेस विस्तार गर्ने बताएको छ, जसले गर्दा आगामी दिनमा यस कम्पनीको इपिएसहरू अझै बढ्ने र त्यही अनुसार चाहिँ तपाईहरुको लागि डिभिडेन्डको हात पनि खुल्ला चाहिँ हुनेछ। र त्यसैले गर्दाखेरि चाहिँ यस कम्पनीको आइपिओ पर्छ भने लङ टर्मको लागि होल्ड गर्दा पनि फाइदाजनक नै देखिन्छ र सर्ट टर्ममै सेल गर्नुहुन्छ भने तपाईँले 2500 देखि लिएर 3500 को एराउन्डमा चाहिँ यस कम्पनीको आइपिओ सेयर बेच्दाखेरि ज्यादा मुनाफा हुनेछ। र दर्शकबिन, तपाईँले यस कम्पनीको आइपिओमा 50 कितादेखि लिएर 20,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर पनि हाम्रो रिकमेन्डेसन भने तपाईँले यस कम्पनीको आइपिओमा जम्मा 50 किता मात्रै आवेदन दिनुहोस् भनिरहेको छ, किनकि इस्युड सेयर चाहिँ निकै नै कम रहेको छ। र तपाईँले यस कम्पनीको आइपिओमा मेरो सेयरबाट सजिलैसँग अनलाइन मार्फत चाहिँ आवेदन दिन सक्नुहुनेछ र साथै सिएसपा मेम्बर ब्याङ्कमा गएर पनि यस कम्पनीको आइपिओ सेयर चाहिँ फिजिकल्ली खरिद गर्न सकिनेछ। र त्यसका लागि तपाईँले यस कम्पनीको आइपिओमा एप्लिकेसन चार्जको रूपमा प्रति किता 820.80 रुपियाँ चाहिँ भुक्तानी गर्नुपर्ने हुन्छ र 50 किता चाहिँ तपाईँले मिनिमम पनि आवेदन दिनुपर्ने हुन्छ, जसले गर्दाखेरि यस कम्पनीको आइपिओ भर्न तपाईँहरूको लागि 41,040 रुपियाँ चाहिँ कम्तीमा पनि चाहिने हुन्छ। र यसका अलावा ब्याङ्क चार्जको रूपमा अथवा सिएसपा चार्जको रूपमा बढीमा 5 रुपियाँ पनि लाग्न सक्छ। सो त्यो रकम चाहिँ छ कि छैन तपाईँहरूले पक्कै पनि मेक स्योर चाहिँ गर्नुहोला। र तपाईँले यस अगाडि नै फरेन कोटाको आइपिओ एप्लाई गर्नुभएको छ र आइपिओ परेको छ भने चाहिँ यो जेनरल कोटाको आइपिओमा एप्लाई नगर्नुहोला र एप्लाई गर्नुभयो भने पनि तपाईँहरूको चाहिँ रिजेक्ट हुनेछ। सो आजले यति नै। भिडियो तपाईँलाई कस्तो लाग्यो, यदि मन पर्यो र जानकारीमूलक लाग्यो भने कृपया आफ्ना साथीभाइलाई पनि सेयर गरिदिनु होला। र यस्तै यस्तै नेपाली सेयर मार्केट र आइपिओ तथा एफपिओ सम्बन्धी जानकारीमूलक भिडियोहरूको लागि चाहिँ हाम्रो युट्युब च्यानल मापी स्टक्सलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नभुल्नुहोला। सो दर्शकवृन्द, thanks watching this video.